अनि खोलामा बिचराहरू फाल हान्दा त्यो बच्चा कहाँ खोज्ने, कहाँ भेट्ने?
ए हजुर।
त्यो कुरा कारणले अब जहीँ भए पनि लागि पर्नुपर्छ कि यस्तो।
ए अहिले यो खोला, यो पुल नबनेको खण्डमा यहाँ खोला बाढी आइरहेछ भने कसरी स्कुल पठाउनुहुन्छ नानीहरू?
अब यी कति बिजोग्ने हो, कति बिजोग बच्चाहरू, कति बिहान काममा जाने पर्खेर
बिहानै ऊ काममा जानेहरूसँग पर्खेर जान्छौँ नि।
ए यही खोला तरेर जानु पर्यो, यो बाहेक अरू कुनै विकल्प छैन नि त?
बिचराहरू। छैन नि।
ए सर चाहिँ तपाईँहरूको आफ्नो आफ्नै घरबाट?
आफ्नो सबै आफ्नो आफ्नै घरै लिएको।
हजुर। कसरी हिसाब ल्याउनु भएको छ कि के छ यो?
हिसाब न सिसाब नै बारीमा छँदैछ।
जति लाग्छ त्यति? ए
जति लाग्छ लागिरहोस् भन्ने, अब
आफ्नै लागि हो अनि किन त्यो हिसाब गरिराख्नु।
आफ्नै लागि हो। ए
किन हिसाब गर्ने भनेर चाहिँ यो। नमस्कार।
उहाँहरू अहिले जुन श्रमदानको लागि आउनुभएको छ, यहाँनिर एकदमै निरन्तर काम भइरहेको छ। उहाँको गुनासो, उहाँको पिर उहाँले बताइसक्नु भएको छ। यो खोलाको कारणले धेरै समस्यामा यहाँको स्कुले नानीहरूलाई स्कुल पठाउनका लागि पनि धेरै समस्या थियो। त्यसैले समस्याको समाधान गर्नका लागि कति उहाँहरूले स्थानीय सरकारमा नि पहल गर्नुभयो, तर खासै उहाँहरूले चासो नदिएपछि उहाँहरूले आफ्नै वैकल्पिक कुराहरू खोजेर उहाँहरूले अहिले जुन यो पुलहरू निर्माण गरिरहनु भएको छ हामी देख्न सक्छौँ। यतापट्टि पारिपट्टि ज्वानेटर, त्यसै गरी यो वारिपट्टि यो नहरे भन्ने ठाउँ रहेको छ। यो ज्वाने खोला रहेको छ। यहाँ पछाडिपट्टि यो ड्याम रहेको छ यो खोलालाई। यता यसको पछाडिपट्टि यो पहेँलो बिल्डिङ रहेको छ, यो घर रेलिङ पनि जान्छ है यो।
हजुर, यहाँदेखि रेलिङ पनि लगाउँछ।
हजुर। यो कतिको मजबुत हुन्छ? यो कतिजनासम्म एकैचोटि हामी आवाजात गर्न सक्छौँ कि के छ?
मजबुत हामी तिन चारजनासम्म आवाज गर्न सकिन्छ।
तिनजना एकैचोटि है, लोडहरू सहितै होइन त?
हजुर।
अब यो अहिले यसरी पुल धमाधम निर्माण भइरहेको छ। दर्शक पनि यो रहेको थियो आज धरान वार्ड नम्बर 4 नहरे र ज्वानेटार जोड्नको लागि यो ज्वानेटार खोलामा निर्माण हुँदै गरेको यो अस्थायी पुल रहेको छ। यसै विषयमा यहाँको स्थानीयवासी लगायत अन्य व्यक्तिहरूसँग पनि मैले कुराकानी गरिसकेको छु।